Guys, so welcome to my channel. आज चाहिँ हामी कहाँ जान लागेको? मनिष सरप्राइज हो, सरप्राइज। आज गर्मी गर्मी छ होइन, तर त्यही गर्मी भएर चाहिँ गर्मी छल्ने ठाउँ जान लाग्यो। एकैचोटि ठाउँ पुगिसकेपछि रिभिल गरौँला है। ठाउँ चाहिँ पछाडि बस्ने चाहिँ मेरो साथी मनिष मानिया र क्यामेरा पनि यसकै हो है आजको।
हाम्रो अगाडि दुईटा साथीहरू छ है यहाँ चाहिँ।
सो गाइज, हामी चाहिँ कहाँ आइपुग्यो भन्दा अहिले मायाटार भन्ने ठाउँमा, उपनगरबाट अलिकति माथि मायाटार भन्ने ठाउँ छ। ठाउँ यस्तो बवाल छ क्या ठाउँ चाहिँ, कसम सोचेको भन्दा नि एम्बियन्स र ठाउँ चाहिँ चिल के दामी छ होइन भाइ?
दाइ जिजस हानिसक्यो भने
कस्तो लाग्यो ठाउँ
बास दाइ एकदम बबाल,
मनिष? कस्तो छ ठाउँ भाइ?
बवाल छ यार ठाउँ।
एकदम बबाल।
दामी छ नि होइन?
हजुर एक न एकचोटि चाहिँ आउनुपर्छ है यहाँ चाहिँ, बवाल छ।
ल दामी छ होइन ठाउँ।
दाइ एउटा भिडियो बनाउँ न, त्यो मुनि गएर फ्रेस
हेर्दा नि कसम भनेको केटाहरूको ग्रुप आयो भने पनि ठाउँ चाहिँ बवालै हुने कि केटाहरूलाई चाहिँ दामी छ। रुम पनि छ दाइको, something per person bed charge अनुसार चाहिँ 200 रुपियाँ लिन्छु भनेर जस्तो लाग्थ्यो होइन। यो चाहिँ हाम्रो खाना खाने ठाउँ भयो। उतापट्टि चाहिँ अगाडि बार जस्तो हुन्छ, दामी छ ठाउँ चाहिँ, सबैजना एकचोटि भिजिट गर्नुपर्छ है ठाउँ। अनि हाम्रो फोटो खिचिरह हाम्रो मनिष सर, भाइरल ठाउँ।
ल दाइ बस्नु अघि
दुई सेकेन्ड है।
हाम्रो चाहिँ यहाँ मासु पाकिरहेको रहेछ, यो चाहिँ हाम्रो मासु पाकिरहेको छ अहिलेको कुखुराको दामी मासु पकाइरहेको छ। बास्ना सुन्दा नि दामी भइरहेछ यार। यसमा चाहिँ के हो दाइ? ए तातो पानी, यसमा चाहिँ मासु होइन भाइ? कति हान्छ भात?
यस दाइ अहिले गर्नुपर्छ कति लट हान्ने भनेर।
कति हान्ने हो? केटाहरूले दुई डेक्ची होला जस्तो छ होइन, अब भएन पर्छ।
3 लट त हान्नु पर्ला, धेरै नभए नि।
हाम्रो साधनहरू चाहिँ यहाँ भयो, बाइक र स्कुटरमा चारजना आएको, दुई दुईजना गरेर। तर तान्दो रहेछ है माथि। हाइट अनुसारको ठाउँ दामी छ यार, मायाटार होमस्टे।
दाइ कुखुराको सुन्नु केयुआर
के को कुखुरा?
कुखुरा
KUKHRA
केयुके
spelling भनिदिउँ है भाइलाई, बिगार्छ होला भाइले। भाइको के छ अरे इन्स्टाग्राममा?
सङ्कलन भएर।
स्टोरी हाल्छ भाइले, स्पेलिङ भनिदिनु है सबैजनाले। ठाउँ चाहिँ दामी छ नि। म ब्रेकअप मेसेज आयो क्या तेरो, त्यसरी लाउँ होला।
बवाल छ यार ठाउँ चाहिँ। होइन यार, कहाँ त्यत्रो मेसेज आउँछ यार। थैत, गर्लफ्रेन्ड भन्ने मान्छे ब्रेकअप मेसेज आउँछ नि, तिमी पनि चाहिने कुरा।
ठाउँ चाहिँ बवाल छ कि, सोचे भन्दा नि बवाल छ, पिस आनन्द। यहाँनिर के हो यार, यो च्याउ रहेछ यार, च्याउवाला क्या दामी च्याउ सुकाएर रहेछ नि। यो च्याउको तरकारी बनाउनलाई होला, सामान लिन पऱ्यो भने चाहिँ दाईहरूको गाडी आफ्नै रहेछ है। गोरे गोरे मैलो भएर पहेँलो भइसकेछ, आइज हुन्छ अल्छी। ठाउँ चाहिँ दामी छ, सबैजना एकछिन एकचोटि चाहिँ भिजिट गर्नुपर्छ यो ठाउँ। यति भन्दा अब भात खाने बेलामा चाहिँ भ्लग बनाउनु पर्छ, केटाहरूले कतिको भात खान्छ भनेर है।
दाइले चाहिँ सुकुटी दामी बनाउनु भएको छ रे त यहाँको। कसम भनेको यार फ्रेस सुकुटी।
यो मिठो हुँदैन अलि, आगोमा पोलेको चाहिँ बेस्ट हुन्छ।
सुकुटी दाइले पोलेर रेडी गर्नु भइसक्यो। को को हो माथि आएर टक्क सुकुटी खाजा सेट खानु मन छ भने चाहिँ हाम्रो दाइकोमा आएर सबैजना आइदिनु होला। दामी छैन त भाइ? वास्तवमा हामीले त कुखुरा भनेको यार, यो सुकुटी पनि ट्राई गर्नुपर्छ अहिले है। है केटाहरूले खाना सुरु गरिसकेछन् यहाँ चाहिँ। कसम ठाउँ यार, यहाँ बसेर खाना पाउनुको इन्भाइरोमेन्ट कस्तो हुन्छ होला। के के छ खै? यो चाहिँ लोकल भालेको मासु, आलु भुजिया होइन, अचार।
फ्रेन्च फ्राई जस्तो खानु जाने सही छैन।
ठिक छ नि भाइ?
ओहो अर्ली मर्निङको घाम हेर न हो।
कसम यार यति बेला खाना चाहिँ बवाल हुने भयो है। चाहिँ खाना अबको दिउँसोको भन्ने कि बेलुकाको भन्ने, बिहानको भन्ने कि
बिहानै भन्दा हुन्छ यसो हेर्दा त म
है?
के भनेर
सुरु गर्नु पऱ्यो खाना है त।
तपाईँहरूलाई फेरि हामीले पनि त मिल्छ नि त होइन।
के भन्नु
अनि त्यो भन्नु पऱ्यो नि त है।
धेरै थोरै जिमेल फेरि दिनै मिल्दैन कि फेरि।
दामी है भाइ,
ल
बाबा के
ल जाने भयो भने त्यतिखेर म पनि जाउँला, कति ठाउँ हुन्छ।
वेदर राम्रो छ होइन। अब चाहिँ हामी लाग्न लागेको, अब चाहिँ हामी लाग्ने हो नि त। अब चाहिँ हामी घर जाने। आजको डेस्टिनेसन यहीँसम्म थियो। अब फेरि अर्को नेक्स्ट भ्लगमा भेटौँला है त है।
उता गएर काट्नु, उता गएर काट्नु, यता होइन।